विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब यहाँहरूको ध्यान यस मञ्चको पूर्वतर्फ केन्द्रित गराउन चाहन्छु, जहाँ मानव सभ्यताको विकास सँगसँगै घोडाको विभिन्न प्रयोगका झलकहरू प्रस्तुत हुँदैछ। मानिसले घोडालाई कृषि, परिवहन, लडाईँ, सेरेमोनी लगायत विभिन्न खेलहरूमा प्रयोग गर्दै आइरहेको छ। मानिस र घोडाबीचको सम्बन्ध थप प्रगाढ भएको झलक अब मञ्चको अर्को भागमा प्रस्तुत हुनेछ।
Now, I would like to draw your attention to the eastern section of the stage, where a demonstration displaying the historical use of horses is taking place.
लडाइँ।
Horses have been an inseparable companion of human civilization and have played a significant role in agriculture, transportation, warfare, ceremonial occasions, and sports, fostering the bond between human and horses.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब म यहाँहरूको ध्यान यस मञ्चको पूर्वतर्फ केन्द्रित गराउन चाहन्छु। नेपालका हिमाली जिल्लाहरूमा बसोबास गर्ने स्थानीय बासिन्दाहरूले विभिन्न चाडपर्वहरूका अवसरमा टाँगन घोडा दौड प्रतियोगिता सञ्चालन गर्ने परम्परालाई प्रतिनिधित्व गर्दै टाँगन घोडा दौड सञ्चालन हुँदैछ।
May I draw your attention to the eastern section of the stage, where we present you the Tangan horse race.
टाँगन घोडा दौडमा सहभागी सवारहरू हुनुहुन्छ सवार पारस बडाल, सवार सम्मान घरती मगर, सवार मनोज भोल र सवार भीमबहादुर गन्द्रमा। विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, मैदानको मध्य भागमा गार्ड डगबाट सुट अट्याक प्रस्तुत हुनेछ।
Distinguished guests, ladies and gentlemen, in the center of the ground, a guard dog attack demonstration will take place.
डगहरूको हमला र डरलाग्दो गुणलाई सदुपयोग गरी अपराधी, हतियारधारी वा कुनै पनि व्यक्तिको शङ्कास्पद उपस्थितिको प्रतिकार गर्न वा पूर्व सूचना दिनका लागि गार्ड डगको प्रयोग गरिन्छ। यस समारोह स्थलमा अहिले दुईवटा जर्मन सेफर्ड डगहरू मन्ना र बार्बरबाट सुट अट्याकको प्रदर्शन भइरहेको छ।
Guard dogs are trained to attack threats, alert security persons, and counter potential criminals or intruders. Here, two German Shepherds, Manna and Barber, are showcasing their attack drills.
भर्खरै सम्पन्न टाँगन घोडा दौडमा सवार मनोज भोल द्वितीय हुनुभएको छ भने सवार सम्मान घरती मगर प्रथम हुनुभएको छ।
In the Tangan horse race, the second position is secured by rider Manoj Bhul, astride Tila, and the winner is rider Samman Gharti Magar, astride Guras.
यसैगरी अब चार चरणमा चार्जर घोडा दौड प्रस्तुत हुनेछ। यस रेस मैदानको पश्चिमतर्फबाट सुरु भई पूर्वी भागमा सम्पन्न हुनेछ। प्रतियोगितामा हरेक घोडसवारहरूले 1100 मिटर दूरी पार गर्नेछन् र कम समयमा दूरी पार गर्ने सवार विजयी हुनेछ। म यहाँहरूको ध्यान मैदानको पश्चिमतर्फ रहेको रेस केजतर्फ केन्द्रित गराउन चाहन्छु।
We now present you the Charger horse race. It will be conducted in four phases, during which each rider will cover a total distance of 1100 meters. I would like to draw attention towards the race cage in the western section of the ground.
पहिलो चरणको चार्जर घोडा दौडमा सहभागी सवारहरू हुनुहुन्छ सिपाही दीपक रोक्का घोडा बायोजित, सिपाही सुदीप केसी घोडा भेलोसिटी, सिपाही उमेश चौधरी घोडा वीरभद्र, सिपाही मनिष खड्का घोडा फेभरेट र सिपाही सुन्दर तामाङ घोडा निर्भय।
We now have first phase charger horse race.
अब दोस्रो चरणको चार्जर घोडा दौड सुरु हुँदैछ। सवारहरू हुनुहुन्छ सिपाही रबिन बाबु बोगटी, सिपाही राजेश कुमार मोची, सिपाही सागर ओली, सिपाही सन्तोष भण्डारी र सिपाही कृष्णबहादुर केसी।
We now have second phase charger horse race.
भर्खरै सम्पन्न पहिलो चरणको चार्जर घोडा दौडमा सिपाही सुदीप केसी घोडा भेलोसिटी तृतीय हुनुभएको छ भने सिपाही मनिष खड्का फेभरेट प्रथम हुनुभएको छ।
In the first phase charger horse race, the second position is secured by Private Sudip KC and the winner is Private Manish Khadka.
अब तेस्रो चरणको चार्जर घोडा दौड सुरु हुँदैछ। सवारहरू हुनुहुन्छ सिपाही दिनराज भट्टराई, सिपाही भूमिका राई, सिपाही प्रमिला खड्का, सिपाही सुभाष डाँगी र सिपाही रमेश गिरी।
We now have third phase charger horse race.
भर्खरै सम्पन्न दोस्रो चरणको चार्जर घोडा दौडमा सिपाही सन्तोष भण्डारी घोडा शैलेश्वरी तृतीय हुनुभएको छ भने सिपाही राजेश कुमार मोची घोडा आकाशकुञ्ज प्रथम हुनुभएको छ।
In the second phase charger horse race, the second position is secured by Private Santosh Bhandari, astride Saileshwari, and the winner is Private Rajesh Kumar Muji, astride Akash Kunja.
अब चौथो चरणको चार्जर घोडा दौड सुरु हुँदैछ। सवारहरू हुनुहुन्छ सिपाही केशव दवाडी, सिपाही लोकेन्द्र बहादुर छेत्री, सिपाही सन्देश थापा छेत्री, सिपाही अभिषेक थारू र सिपाही अरुण थामी।
We now have fourth phase charger horse race.
भर्खरै सम्पन्न तेस्रो चरणको चार्जर घोडा दौडमा सिपाही भूमिका राई घोडा मायालु द्वितीय हुनुभएको छ भने सिपाही प्रमिला खड्का घोडा सृष्टि प्रथम हुनुभएको छ।
In the third phase charger horse race, the second position is secured by Private Bhumika Rai, astride Mayalu, and the winner is Private Pramila Khadka, astride Srishti.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब म यहाँहरूको ध्यान यस मैदानको मध्य भागमा केन्द्रित गराउन चाहन्छु। उक्त स्थानमा अश्वकला मध्येको एक रोमाञ्चक खेल सो जम्प प्रस्तुत हुँदैछ। मैदानको मध्य भागमा रहेको 60 इन्टु 50 मिटरको सो जम्प अरिनाभित्र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विभिन्न दूरी र उचाइका 11वटा बाधाहरू लेआउट गरिएका छन्, जसलाई सवार र घोडाले तर्तिवार रूपमा पार गर्नुपर्नेछ। सबैभन्दा कम समयमा कम गल्तीका साथ कोर्स पुरा गर्ने सवारलाई विजेता घोषित गरिनेछ।
Distinguished guests, ladies and gentlemen, may I kindly draw your attention towards the center of the stage, where we present you the show jump event. The jump arena located at the center of the field measures 60 into 50 meters and is set up according to the international standards. It features 11 obstacles of varying heights and distance, which both the rider and horse must clear in sequence. The winner is determined by the fewest faults and the shortest completion time.
आज हुने सो जम्प लगायत टेन्ट पेगिङ र हर्स रिले रेसका मूल्याङ्कनकर्ताहरू प्रमुख सेनानी उत्तम कटवाल, सेनानी निर्मल बहादुर शाह र सेनानी दीपक आले हुनुहुन्छ भने सहभागी मध्ये यस वर्ष 3वटा नयाँ घोडा र 3जना नयाँ सवारहरू हुनुहुन्छ।
The judge panel for today's event, including show jumping, tent pegging and horse relay race, are Lieutenant Colonel Uttam Katwal, Major Nirmal Bahadur Shah and Major Deepak Ale. This year, an additional 3 riders and horses are participating for the first time.
So jump खेलको पहिलो सवार हुनुहुन्छ जमादार सबिन कुमार पोखरेल, घोडा हाइग्रिभ।
The first participant of show jump is Warrant Officer Class 2, Sabin Kumar Pokhrel, astride High Grade.
बेर अघि सम्पन्न भएको चौथो चरणको चार्जर घोडा दौडमा सिपाही केशव दवाडी द्वितीय हुनुभएको छ भने सिपाही सन्देश थापा छेत्री प्रथम हुनुभएको छ।
In the fourth phase charger horse race, the second position is secured by Private Keshav Tiwari, astride Kurab, and the winner is Private Sandesh Thapa Chetri, astride Samarpan.
सोजम खेलको दोस्रो सवार हुनुहुन्छ गैरसैनिक प्रतिस्पर्धी करण चौधरी, घोडा लेभिजी।
Second participant of Sojump is non-military participant Karan Chaudhary, astride Levizer.
सोजम खेलको तेस्रो सवार हुनुहुन्छ सहसेनानी प्रवीण लामिछाने, घोडा अद्वैत।
Third participant of Sojump is Captain Praveen Lamichhane, astride Advait.
चौथो सवार हुनुहुन्छ पुट लक्ष्मण रावल, घोडा happy.
Fourth participant is Lance Corporal Lakshman Rawal, astride Happy.
खेलको पाँचौं सवार हुनुहुन्छ सुबेदार रामहरि खड्का, घोडा मेघवाहन।
Fifth participant of show jump is Warrant Officer Class 1 Ramhari Khadka, astride Meghbahan.